यदि राजनीतिक दबाब बिना फैसला भयो भने रबि लामिछाने टिनिनी घन्टी बजाउँदै चाहिँ तपाईँको चाहिँ मिस्टर क्लिन भएर छुट्छन्। त्यसले गर्दाखेरि सहकारी ठग त नेपाल सरकार हो क्या, सहकारी ठग त यो मन्त्रालय हो। एउटा व्यक्तिले एउटा भन्दा धेरै सहकारी खोल्न पाइन्थेन, अध्यक्ष हुन पाइन्थेन, अनि त्यसमा किन निगरानी गरेन? रबि समातिए जस्तै जीवी पनि समातिए भए हामीलाई बोल्ने ठाउँ थिएन क्या। तपाईँकै क्याबिनेटमा भएका मन्त्रीको स्काउटको फाइल खोइ त। त्यही भएर मैले भनेको अब त ढुङ्गा पनि बोल्ने बेला भइसक्यो, ढुङ्गा पनि। हेर्नुहोस् यति अत्याचार भइरहेछ क्या, यति अत्याचार। अनि अब भरत जङ्गम आफै चाहिँ भ्रष्टाचार विरुद्ध अभियन्ता, त्यस्तो व्यक्ति पनि अब चाहिँ यो अपचलनमा यसरी चाहिँ गाँसिएको कुरा सत्य हो भने त, सत्य हो भने कारबाही त हुनैपर्छ। अनुसन्धानको लागि उहाँलाई चाहिँ पक्राउ गरे हो के हो कसो हो बुझ्नको लागि हो, यी सबका सबको बैखाता चेक गरौँ त कहाँबाट आयो भने भन्न सक्छ कसै?
त्यो अभियान चलाउन सक्नुपर्छ। अब
हो, त्यो गर्न पऱ्यो नि। 46 साल पछाडि सांसद मन्त्री सबै प्रधानमन्त्री भएका कसको कहाँ कहाँ बैङ्क खाता कतिवटा थियो, कति कति कारोबार भयो, चुनाव गर्न कति कारोबार भयो, चन्दा कति असुले, हेर्नुहोस् यी सबै कुरा चाहिँ तपाईँको चाहिँ स्टेटमेन्ट चेक गर्ने हो भने नि यहाँ हरेक स्थानीय तहमा होइन हरेक घरलाई जेल बनाउनु पर्छ। हरेक घरलाई देखाइदिउँ देखाइदिउँ, माग फारम आफैले भरेर लिएको प्रमाण देखाइदिउँ भनेको त्यो प्रमाण पनि देखाउन सकेनन्। त्यस कारणले गर्दाखेरि रबि लामिछानेले क्लिन चिट पाउने
त्यो प्रमाण चाहिँ देखिएन होइन भेटेर। तर भर्खरै रबि ज्ञानेन्द्र शाहीले के लेख्थे हुन्छ भन्दाखेरि सबै मुद्दा त लगायो, सबै आकाशबाट झरेर पनि लगायो, पात्रबाट पनि झरेर लगायो, तर गिरिबन्धु, ओम्नी, भुटानी, ललिता निवास खानेलाई चाहिँ खोजी खोजी मन्त्री बनाऊ भनेर लेखे भयो उहाँले।
अब हेर्नुहोस् सत्य कुरा होइन त यो, सत्य कुरा होइन त यो, सत्य कुरा होइन त।
यसले के देखाउँछ?
मैले के भनेको छु भन्दा अब लाउन पर्ने मुद्दा यो नेपालको कानुन अनुसार, यो संविधान अनुसार एउटा व्यक्तिलाई के के मुद्दा लाउन पर्छ त्यो सबै ल्याएर थुपार्देऊ। हेर्नुहोस् तिम्रो चाहिँ तपाईँको चाहिँ त्यो रिस, त्यो इगो त्यो छ भने त्यो सबै लगाइदेऊ, तर त्यो सँगसँगै ललिता निवासको नि फाइल खोल्न पर्यो होला, बाँसबारीको फाइल खोल्न पर्यो होला, नक्कली भुटानीको फाइल खै, बाल मन्दिरको फाइल खै, अनि तपाईँकै क्याबिनेटमा भएका मन्त्रीको स्काउटको फाइल खोइ त। पहिला क्याबिनेटकै मन्त्रीको फाइल खोलेर देखाउनुहोस् त प्रधानमन्त्रीज्यू। अनि तपाईँ आफै जोडिनु भएको गिरिबन्धुको कुरा के हो त्यो कुरा प्रश्न पार्नुहोस् त। प्रश्न पार्न पर्दैन, जनताले प्रश्न गरेर नपाउने। त्यस कारणले गर्दाखेरि अब त अति भइसक्यो कि, अब त त्यही भएर मैले भनेको अब त ढुङ्गा पनि बोल्ने बेला भइसक्यो, ढुङ्गा पनि। हेर्नुहोस् यति अत्याचार भइरहेछ कि, यति अत्याचार। यो त राणा चाहिँ तपाईँको पञ्च, यो कुनै पनि कालमा यतिको अत्याचार चाहिँ कसैलाई पनि भएको छैन, तर रबि लामिछानेमाथि यति अत्याचार गर्दैछ चाहिँ तपाईँ यो राज्यले प्रतिशोध गरेर। हेर्नुहोस् मुद्दा पनि चाहिँ तपाईँको चाहिँ यो घुमाउँदा घुमाउँदै चाहिँ तपाईँको चाहिँ 6 महिना सिद्धिने किसिमले त्यसरी मुद्दा दायर गरिरहेछ। 5-5वटा जिल्ला फेरि चाहिँ मुद्दामा पनि घुमाउन पर्ने होला फेरि। हेर्नुहोस् त्यो त चाहिँ प्रक्रिया त्यो घुमाएर ल्याउनु पर्ने होला। त्यस कारणले गर्दाखेरि यो जुन हिसाबले गर्छ त्यो प्रतिशोध हो। त्यस कारण मैले तिनवटा कारण भने कि त्यो तिनवटा बाहेक चौथो कारण छैन कि रबि लामिछाने जेल जानुपर्ने अथवा उसको राजनीति भविष्य समाप्त हुनुपर्ने।
होइन, ग्यालेक्सी टिभीमा जाहिर खाउने गलत थियो रविको अहिलेको आज नै हेर्नु के हो यो?
अब तपाईँ आफै चाहिँ मिडियाको मालिक हुनुहुन्छ होइन, तपाईँले के बुझ्नु पर्यो भन्दा पहिलो कुरो फेरि तपाईँलाई म प्रश्न पार्छु, तपाईँको पनि स्टाफहरू छन्, तपाईँको स्टाफ जो तपाईँले यो चाहिँ तपाईँको चाहिँ मिडिया सुरु गर्नुभन्दा 1-1.5 वर्ष पछाडि चाहिँ नियुक्ति गर्नुभयो भने तपाईँले बारीको पाटा बेचेर अथवा श्रीमतीको तिलहरी बेचेर अथवा चाहिँ गरगहना के छ बेचेर अथवा सापटी गरेर अथवा बैङ्कबाट काँडा ल्याएर घरखेत राखेर काँडा ल्याएर तलब दिनुहुन्छ, त्यो कर्मचारीले सोध्दैन क्या। हेर्नुहोस् कर्मचारीले के मतलब, कर्मचारीले त महिना महिना तलब पाए भएन, तपाईँले जहाँबाट ल्याए भए पनि कर्मचारीले सोध्छ र, अनि तपाईँले कर्मचारीले सोध्यो भने पनि तपाईँले भन्नुहुन्छ र तपाईँले तिमीले तलब पाए भएन भनि सकेन, के सोध्नु पर्ने आवश्यकता पऱ्यो, तलब पाए भएन भनिसके पछाडि हो। त्यस्तै अब जीबी राई र अघिल्लो सिइओले ल्याएर टेलिभिजनको चाहिँ गोर्खा मिडिया नेटवर्कको खातामा चाहिँ ज्याममा पैसा राखेछन्। अब त्यो कुरा रबि लामिछानेलाई कसरी थाहा हुन्छ क्या? हरेक पैसामा सहकारी सहकारी लेख्नु पऱ्यो कि यो पैसा चाहिँ सहकारीबाट लिएको पैसा भनेर लेख्नु पऱ्यो, छाप लाउनु पऱ्यो, होइन भने त कसरी थाहा हुन्छ भन्नुहोस् त। अनि र चेक काटेर दिने रबि लामिछाने दोष हो भने त्यो चेक काटेर दिएको पैसा लिने पनि दोषी होला नि, त्यो पनि कुन टेलिभिजनमा छ अहिले त्यो कर्मचारी 12-15 जना।
ग्यालेक्सी छोडेर आएका कर्मचारीहरू पहिलेको ठाउँमा अहिले छ नि। हेर्नुहोस्, जहाँबाट गएका थिए त्यहाँ आइसक्यो नि। को को हो भन्नुहोस् त, अहिले 12-15 जना त्यो टेलिभिजनमा छैन। पैसै खाने त पैसा हातमै पर्ने त उहाँहरू हो नि। अनि चेक काट्नेलाई के थाहा चाहिँ कि उसले चाहिँ तपाईँको चाहिँ सहकारीको पैसा हो कि बैङ्कको पैसा हो कि जीवी राईको सम्पत्ति नै हो कि? त्योभन्दा पहिला त के गर्नु पर्थ्यो भन्दा एउटा व्यक्तिले एउटाभन्दा धेरै सहकारी खोल्न पाइन्थेन, अध्यक्ष हुन पाइन्थेन। अनि त्यसमा किन निगरानी गरेन? राज्यले निगरानी गरे भए जीवी राईको 5वटा सहकारी हुन्थ्यो। त्यसले गर्दाखेरि सहकारी ठग त नेपाल सरकार हो क्या, सहकारी ठग त यो मन्त्रालय हो, सहकारी ठग त सहकारी ठग्न सिकाउने नि यो सहकारी विभागहरू हो। हेर्नुहोस्, डिभिजन सहकारी हो होइन भने मोनिटरिङ गरिदिएको भए विधानमा लेख्ने एकजना अध्यक्ष भएको एउटादेखि बाहेक दोस्रो सहकारी हुन मिल्दैन भनेर। अनि एउटा व्यक्तिको जीवी राईकै 5-5वटा सहकारी हुने देशै लुट्न सक्ने त्यो व्यवस्था कसले गरिदियो? यो राज्यले गरिदिएको होइन। अनि त्यो गर्नको निम्ति जीवी राईले कति खर्च गर्यो होला कुन कुन पार्टीलाई, त्यसमा गहिरो अध्ययन गर्न पर्दैन। त्यस कारणले गर्दाखेरि सहकारी ठग जीवी भन्दा पनि ठग चाहिँ तपाईँको नीतिगत रूपमा ठग त सरकार हो। हेर्नुहोस्, सरकारले मोनिटरिङ गर्ने हो, सरकारले कर लिन्छ, सरकारले चाहिँ तपाईँको चाहिँ बेला बेला अनुगमन गर्नुपर्छ, यो सबै गर्न पर्दैन। अनि सरकार चाहिँ कानमा तेल हालेर बस्ने, डिभिजन सहकारी भन्ने, सहकारी बोर्ड भन्ने, त्यसो के काम? हेर्नुहोस्, अनि त्यत्र चाहिँ पार्टीको कार्यकर्ता भर्ना गर्ने ठाउँ मात्रै हो त्यो।
त्यत्रो भव्य छ होइन।
जहिले पनि फेरि कुन पार्टीको कार्यकर्ता भर्ती हुन्छ भन्नुहोस् त त्यो सहकारी बोर्डमा, डिभिजन सहकारीमा। ए दुईवटा मध्ये अधिकांश समयमा एमाले होइन भने कहिले कहिले फाटाफुट्टी काङ्ग्रेस, त्यहाँ पनि त्यो त सेटिङ गरी गरी चाहिँ सहकारी डुबेको छ देशभरका। अनि त्यस कारणले गर्दाखेरि यो सबै कुरा अतिरञ्जित कुराहरू हो। म अझै पनि भन्छु, न्यायमूर्तिहरू पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले भने जस्तै सबै गनाएका हुँदैनन्, सबै कुहिएका हुँदैनन् र न्यायमूर्तिहरूले कानुन अथवा चाहिँ तपाईँको चाहिँ संविधान अथवा ऐन अन्तर्गत टेकेर चाहिँ फैसला गर्नुपर्छ, राजनीतिक दबाबमा फैसला गर्नु हुँदैन। यदि राजनीतिक दबाब बिना फैसला भयो भने रबि लामिछाने टिनिनी घन्टी बजाउँदै चाहिँ तपाईँको चाहिँ मिस्टर क्लिन भएर छुट्छन्।
होइन, यहाँ सहकारी ठगी प्रकरणमा जुन किसिमका व्यक्ति पक्राउ परिरहेका छन् बेला बेला, अहिले भर्खरै पनि एकजना साई स्वागत सहकारी ठगी प्रकरणमा भरत जगम पक्राउ भनेर खबर अनलाइन खबरमा आइरहेको छ, उहाँको फोटो पनि देखिन्छ। उहाँ एउटा भ्रष्टाचार विरोधी महाअभियन्ताको व्यक्ति पनि हो, पब्लिक फिगर पनि हुन्छ, मिडियामा आइराख्नुहुन्छ। यसले के साँच्चै सरकार लागेको छ सहकारी पीडितलाई न्याय दिलाउन?
अब यस्तो छ, अब साई सहकारी यो चाहिँ तपाईँ यसमा पनि घोटाला भनेर आइरहेको थियो, हेर्नुहोस् है। अनि अब भरत जङ्गम आफै चाहिँ भ्रष्टाचार विरुद्ध अभियन्ता, हेर्नुहोस्, उहाँले पटक पटक चाहिँ अन्तर्वार्ता दिँदा पनि कोही कतै पनि गल्ती गरेको छैन, सहकारी सञ्चालन गरेको त हो तर गल्ती गरेको छैन, यहाँ उहाँ कुराहरू आइरहेको थियो उहाँको। अब त्यो साई चाहिँ सहकारीको सन्दर्भमा चाहिँ मलाई त्यो धेरै थाहा किन छैन भन्दा यसरी थ्रोली धेरै कुराहरू आएको छैन, तर काठमाडौँ महानगरपालिकाले अनुगमन गर्दाखेरि चाहिँ त्यहाँ पनि समस्या देखिएको भनेर आइरहेछ। त्यस कारणले गर्दाखेरि हो, अब सहकारी ठगेको हो भने, अपचलन गरेको हो भने जो कोहीलाई पनि कारवाही गर्नुपर्छ क्या। भ्रष्टाचार विरुद्ध अभियन्ता भनेर पनि हुँदैन, बुढो भनेर नि हुँदैन, भर्खरको भनेर नि हुँदैन, त्यो के भनेर पनि हुँदैन। तर म के भन्छु भन्दा प्रमाणित हुने कुराले चाहिँ अर्थ राख्छ। हेर्नुहोस्, त्यो प्रतिशोध चाहिँ साध्न हुँदैन। यदि कुरा प्रमाणित भयो भने चाहिँ अब गरेकै रहेछ भने त हामीले कोही चाहिँ तपाईँको चिटिक्क परेर हिँडेको छ अनि काम चाहिँ तपाईँको जो ठग काम गर्छ भने त हामीले उसलाई कहाँ थाप्न सक्छौँ र?
होइन, भ्रष्टाचार विरोधी महाअभियन्ताको प्रमुख हो क्या उहाँ, सबैलाई थाहा छ उहाँ।
तरिका नेपालमा कालो सूर्य भन्ने पुस्तक लेख्ने आजभन्दा करिब करिब 40 वर्ष पहिला, हेर्नुहोस् 40-45 वर्ष पहिला कालो सूर्य भन्ने भ्रष्टाचार विरुद्धको चाहिँ विभिन्न पुस्तकहरू उहाँले लेख्नु भएको छ। त्यति मात्रै होइन, एन्टी करप्सन भनेर त्रिभुवन विश्वविद्यालयमा अहिले पठन पाठन उहाँकै कारणले भइरहेछ। हेर्नुहोस्, अब त्यसो हो भने अब त्यस्तो व्यक्ति पनि अब चाहिँ यो अपचलनमा यसरी चाहिँ गाँसिएको कुरा सत्य हो भने त सत्य हो भने कारवाही त हुनैपर्छ। हेर्नुहोस्, एउटा कुरो अब अहिलेसम्म त अनुसन्धानको लागि नै हो।
लग्यो।
हेर्नुहोस्, अनुसन्धानको लागि उहाँलाई चाहिँ पक्राउ गरे हो के हो कसो हो बुझ्नको लागि हो। हेर्नुहोस्, अब बुझ्दैमा चाहिँ तपाईँको चाहिँ आकाशै पल्टिहाल्ने ठगै भइहाल्ने त होइन नि। यहाँ त के गर्छ भने 12 भाइले फेरि पक्रिने बित्तिकै ठग भनिदिइहाल्छ। हेर्नुहोस्, त अनुसन्धान हो नि, के कसो हो भनेर बुझ्न लगाएन हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हो यसरी नै हो, यसरी समाधान जसरी नै ऋषिकेशको श्रीमती पक्राउ परेको भए हेर्नुहोस् है, घरमै भएको मान्छेलाई फरार भनेर चाहिँ एकचोटि मुद्दा दायर गरेको हेर्नुहोस् त कस्तो छ। अनि धनराज गुरुङ पक्राउ परेका भए जनताले चाहिँ हो भन्थे, पत्याउँथे। तर यहाँ के भयो भन्दा सरकारको जसले विरोध गर्छ त्यो मान्छेलाई चाहिँ डन्डा लगाइहाल्ने, हेर्नु डन्डा लगाइहाल्ने, हेर्नु केही न केही डन्डा लगाइहाल्ने हो, त्यो हो कि भन्ने छ। तर यो सत्यसाई सहकारीको चाहिँ महानगरले नै सिफारिस गरेको भन्ने कुरा नै आइरहेको छ।
अब यहाँको पूर्व उपाध्यक्ष पनि निकिता पौडेल रहेको पनि जानकारी आएको छ नि त यही सहकारीमा।
अब यस्तो छ, अब यस्तो छ, अब संलग्नता छ छैन अनुसन्धान गरेर देखियो भने होइन, कारबाहीको चाहिँ प्रक्रियामा अगाडि बढ्ने कुरामा हामीले चाहिँ अनुसन्धानलाई प्रभावित गर्ने कुरा हामीले गर्न हुँदैन, अनुसन्धान गर्न दिनुपर्छ होइन।
अब कनेक्सन क्या यहाँ?
सबै चाहिँ तपाईँको चाहिँ निकाय चाहिँ निकम्मा भयो त्यो पनि हामीले भन्न हुँदैन, तर सबैलाई समान व्यवहार हुनुपर्छ। जो जो सहकारी ठग छ सबैलाई चाहिँ समातेर ल्याउनुपर्छ। रवि समातिए जस्तै जीवी पनि समातिए भए हामीलाई बोल्ने ठाउँ थिएन क्या। हेर्नुहोस्, धनराज गुरुङ समात्या भए बोल्ने ठाउँ थिएन, अञ्जला चाहिँ कोइराला समात्या भए बोल्ने ठाउँ थिएन, अनुसन्धान भइरहेको भए। तर कसैलाई चाहिँ एउटा कानुन कसैलाई अर्को कानुन किन भयो भन्ने सन्दर्भमा चाहिँ अहिले जनताको प्रश्न उठेको हो। त्यस कारणले गर्दाखेरि अब भरत जङ्गमजीलाई चाहिँ समातेर लाँदैमा उहाँ ठग हो भनिहाल्न पनि हामी सक्दैनौँ, जबसम्म उहाँले चाहिँ तपाईँको चाहिँ यो सन्दर्भमा पुष्टि, संलग्नता भएको पुष्टि चाहिँ तपाईँको चाहिँ हो होइन अथवा कसरी हो के हो भन्ने विषय जबसम्म दुधको दुध पानीको पानी आउँदैन हामीले त्यो कुरा भन्न सक्दैनौँ।
कुराकानीको अन्त्यमा छौँ हामी। अब यो सरकार भन्छ अथवा देउबा भन्नुहुन्छ प्रधानमन्त्रीले गरेको काम एकदमै राम्रो, प्रधानमन्त्री भन्नुहुन्छ यो सरकार काम गर्न बनेको हो, देशको विकास गर्न बनेको हो भन्नुहुन्छ र यो 84सम्मको चुनावी सरकार हो र मिलिमिली हामी काम गर्छौँ, सरकार चलाउँछौँ भन्दै गर्दाखेरि गगन थापाले अस्ति हामीले कुन कुरा गऱ्यौँ, यो सरकारको काम गरेर चित्त बुझेको छैन पनि भन्ने कुरा आयो। अब यतापट्टिको यो प्रकरण र यो सरकार 4 महिनासम्म उसले गरेका काम हेर्ने हो भने सरकार के यो कुन गतिमा गएको देखिन्छ, यसलाई विश्लेषण गर्ने कुरा।
अब हेर्नुहोस्, सरकारभित्रैकै पनि शेखर कोइरालाहरूलाई सन्तुष्ट भएका छैनन्। गगन थापाले हिजो आफै बोले होइन, उहाँ अब चाहिँ वेटिङ मिनिस्टर भनेर पनि बुझिया छ होइन, होम मिनिस्टर भनेर पनि बुझिया छ। तर उनी आफैले पनि के भने भन्दा सरकारको काम कारबाहीप्रति चाहिँ सन्तुष्ट गर्न ठाउँ छैन। हेर्नुहोस्, त्यो कुरा प्रधानमन्त्रीज्यूले पनि बुझ्नुभयो होला भनेर उहाँले भन्नुभएको छ। फेरि हिजो आजको एउटा कार्यक्रम उहाँले के भन्नुभएको छ भन्दा 84 अगाडि जम्मा एकपटक सरकार परिवर्तन हुन्छ भन्नुभएको छ उहाँले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो एकपटक कहिले हो, छिट्टै हो कि उहाँहरूको सहमति अनुसार चाहिँ अब 17-18 महिनापछि हो। हेर्नु, त्यही कारण नेताले चाहिँ यस्तै यस्तै कुरा गर्छन् होइन। त्यसैले त अब सरकारले गरेको काम कारबाहीमा जनता सन्तुष्ट छैनन्, त्यो कुरा सत्य हो। तर सरकारले फेरि चाहिँ तपाईँको चाहिँ के पनि हो भन्दा एउटा काम गर्न छोडेर चाहिँ गफमै मात्रै रमायो कि अथवा मन्त्री नै छ जस्तो छैन क्या अहिले त। कुन मन्त्रालय कुन मन्त्रीको जिम्मामा भन्ने नै चाहिँ तपाईँको चाहिँ किटान गरेर भन्ने ठाउँ छैन। हेर्नुहोस्, त्यस्तो परिस्थिति भएको छ। अब अर्थमन्त्रीले अर्थतन्त्र सुधार्न सक्नु भएन भनेर आजै न्युज आइरहेछ। हेर्नुहोस्, अर्थतन्त्र चाहिँ झन् चाहिँ तपाईँ धराशयी भयो भनेर अहिले न्युज आइरहेछ। नेरी भयो त हो, कसरी असफल भयो भन्नुहोस् त?
तत्काल 4 महिनामा
उनको नाम लिने बित्तिकै अर्थमन्त्रीमा उनको नाम लिने बित्तिकै वात्तै नेप्से बढ्यो होइन, हरियो भएन।
3200 पुग्यो होइन।
हेर्नुहोस् त, हरियो भएर आएको होइन। तर हेर्नुहोस् त आज आएर त्यही कारण यो सबै के हुन्छ भन्दा एउटा कुरो पार्टीभित्रै पनि कुटुटु कारणले ग्रान्ड डिजाइन हुन्छ, त्यहाँबाट पनि सिद्ध्याइदिन्छ। अनि अर्को कुरो भनेको चाहिँ अब गभर्नर चाहिँ तपाईँको धितोपत्र बोर्डको अध्यक्ष चाहिँ तपाईँको अर्थमन्त्री, यो तालमेल नहुँदाखेरि पनि यो हुन्छ। अर्को भनेको चाहिँ अब सरकारभित्रै पनि जब क्याबिनेटका मन्त्रीहरू चाहिँ सिलेक्ट गर्दाखेरि सबै चाहिँ मन्त्रीहरूमध्ये कमसेकम 50% मन्त्री चाहिँ कामयाबी अथवा रिजल्ट देखाउने खालको हुँदैन। एक्लो अर्थमन्त्रीले गर्न के सक्छ र भन्नुहोस् त, केही गर्न सक्दैन। फेरि अब अहिले बाहिर आइरहेछ, देशको अर्थतन्त्र चाहिँ खोक्रो छ, हेर्नुहोस् धाराशाही भइरहेछ अर्थतन्त्र, त्यस्तो कुरा नै आइरहेछ। त्यस कारणले गर्दाखेरि अब सरकार दुई तिहाई बलियो दुई तिहाईको छ, काम गर्नुहोस्, उहाँहरूले कुरा गर्नै पर्दैन, तपाईँहरूले काम गरेर देखाउनु भयो भने हामी नै भनिदिन्छौँ क्या, सरकारले यस्तो काम गर्यो ल हेर्नुहोस् भनेर छाती पिटेर हामी नै बोलिदिन्छौँ, तपाईँहरूले बोल्नै पर्दैन। किन सरकार ढल्दैन ढल्दैन मात्रै भनेर हिँड्नुपर्छ र? पर्दै पर्दैन त, तपाईँहरूले काम गरिदिनुहोस्, हामी बोलिदिइहाल्छौँ। तर बोल्ने गरी काम भएको जस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि सरकार बोल्नभन्दा पनि काममा लाग्यो भने हुन्थ्यो। अब यो 4 महिनामा हेर्नुहोस् त, हनीमुन पिरियड सकिएको 1-1.5 महिना मात्रै हुँदा पनि जनताले चाहिँ अब मूल्याङ्कन गर्दाखेरि सरकार फेलै भए जस्तो देखिन्छ।
अब काङ्ग्रेसमा शेखर कोइरालाको भनाइ भन्नुहुन्छ, बाहिर आए जस्तो होइन, प्रधानमन्त्रीज्यू अथवा हाम्रो सभापतिज्यूसँग राम्रो छ मेरो सम्बन्ध, तर फ्याक पार्नुपर्ने काङ्ग्रेसलाई फ्याक पार्ने अवस्थामा पुगेका छन् शेखर भन्नेसम्मको हल्ला पनि आइरहेको छ। यसले काङ्ग्रेसको गडबडी के हो?
अब यो यस्तो काङ्ग्रेसमा भावी सभापतिको चाहिँ लागि यो सबै भइरहेछ रस्साकसी। हेर्नुहोस्, देउवापछिको क्यान्डिडेट को हो भन्नेमा अहिले गगन थापादेखि लिएर चाहिँ तपाईँको चाहिँ शेखर कोइरालादेखि अब उतापट्टिका चाहिँ अरू अरू नेताहरू पनि लाइनमा बसिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दा कसले चाहिँ देउवाको नजिक भएर चाहिँ देउवाको नेतृत्व, उनको उत्तराधिकारी भन्नुहोस् न, उत्तराधिकारीको हिसाबले चाहिँ काम गर्ने भन्ने नेपाली काङ्ग्रेसमा ठुलो जुदाइ छ अहिले। अब शेरबहादुर देउवा उमेरको हिसाबले पनि अब सभापति बन्न उनी अनुत्सुक हुनुहुन्छ कि भन्ने लाग्छ मलाई पनि, उमेरको हिसाबले पनि। अब यही गठबन्धनको यो बाँडफाँड कुराहरू त्यहाँसम्म पुग्यो भने अब अन्तिम प्रधानमन्त्री हो भन्ने मलाई लाग्छ शेरबहादुर देउवाको यो पटक, होइन। हुन त ज्योतिषले 7 पटक भनेको छ अरे, अब बल्ल 6 पटक पुग्ने हो, नहुन नै सक्छन् उनी, त्यो भर छैन। जनताले मत घोप्ल्याक्क घोप्ट्याइदिएपछि त भइहाल्छ फेरि यहाँ त। तर यो सबै लडाइँ चाहिँ के हो भन्दा पदको लडाइँ हो। देश विकास गर्ने, जनतालाई चाहिँ समृद्धि दिने, होइन, रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा कल कारखाना सिर्जना गर्ने, खोल्ने यो लडाइँ होइन। सबै चाहिँ के भन्दा कसरी पार्टीको सभापति हुने, हेर्नुहोस्, आफ्नै साथीलाई कसरी लडाएर आफू माथि पुग्ने र पार्टी सभापति भएर प्रधानमन्त्री हुने, संसदीय दलको नेता हुने, प्रधानमन्त्री हुने। अब त्यही कारणले गर्दा एउटै किताबमा भएको गगन र शेखरको बोलचाल बन्द भयो भन्ने कुरा आइरहेको छ अहिले। हेर्नुहोस्, गगन थापा सहभागी भएको कार्यक्रममा शेखर कोइराला चितवनतिर गए अस्ति विराटनगर कार्यक्रममा। हेर्नुहोस्, उता शशाङ्क कोइराला देउवालाई लिएर हिँड्या हिँड्नै छन्। हेर्नुहोस्, विराटनगरको कोइराला चाहिँ त निवासमा शशाङ्क कोइरालाले चाहिँ देउवालाई लिएर गए, तर शेखर कोइराला चाहिँ मोरङ छोडेर चाहिँ चितवन जानुपर्ने स्थिति भयो। भनिसके पछाडि सब पदको निमित्त चाहिँ पदखोरहरूको चाहिँ राजनीति हो। यो जनताको भविष्य भनेर गरिएको राजनीति होइन, व्यक्तिगत स्वार्थमा गरिएको राजनीतिको पछाडि हामी लाग्नु हुँदैन। त्यस कारणले गर्दा उहाँहरूले को कता लाग्नुहुन्छ, के गर्नुहुन्छ, के प्राप्त गर्नुहुन्छ, को के हुनुभयो भन्ने कुरो अर्थै छैन क्या, अर्थै छैन। त्यसले जनतालाई अलिकति पनि लाभ हुने भएको पो हामी त्यो कुरा गर्नु, लाभ उहाँलाई भएको छ। हेर्नुहोस्, पटक पटक सांसद उहाँहरू हुनुभएको छ, मन्त्रीको लाइनमा उहाँहरू हुनुहुन्छ। कहिले बार्गेनिङ गर्नको निमित्त चाहिँ तपाईँको चाहिँ यसो रिसाएको जस्तो गर्नुहुन्छ, फेरि चाहिँ तपाईँको पद पाउने बित्तिकै खुरुक्क गइहाल्नुहुन्छ भने अनि हामीले चाहिँ फलानु आउँदाखेरि ठिक, फलानु आउँदाखेरि बेठिक भनेर भन्नुको के अर्थ रह्यो भन्नुहोस् त? केही नै अर्थ रहँदैन। यो पदहरूको फोहोरहरूको राजनीति यस्तै हुन्छ र यसरी नै उहाँहरूले चाहिँ देशलाई अब चाहिँ फेलर स्टेटतिर लान खोज्दै हुनुहुन्छ। अब त्यो मलाई जहाँसम्म लाग्छ 84 अगाडि नै उहाँहरूले चाहिँ तपाईँको चाहिँ यो देशलाई चाहिँ फेलर स्टेटको रूपमा चाहिँ प्रस्तुत गर्ने त्यो चाहिँ मार्ग पक्रे जस्तो म देख्छु।
होइन, यहाँ त अब चाइना भ्रमण गरेर आउनु प्रधानमन्त्री, भारत भ्रमणको कुरा हुँदैछ, हजुरले भनेको कुरा बिचमा छँदैछन्। तर डाक्टर आरजु राणा परराष्ट्र मन्त्रीको हैसियतमा जाँदा भारतलेमा प्राय कसैले पत्याएनन्, भेट्न चाहेनन् भन्ने कुरा खबर र समाचार हामीले पढिरहेको छौँ। यो वास्तविक त यो हुनसक्छ? डाक्टर आरजु राणा जस्तो व्यक्तिलाई यस्तो भइरहेको हो,
अब हेर्नु न, परराष्ट्र मन्त्री जस्तो मान्छे, अङ्ग्रेजी पनि राम्रै बोल्न सक्ने, राणा खानदानको मान्छे, पढे लेखेको, हामीले पनि के हुन्छ कि भनेर सोचेको सुरु सुरुमा।
पढे लेखेको मान्छे।
हेर्नुहोस्, अनि एउटा पार्टीको सभापतिको श्रीमती कमसेकम सभापतिसँग भएका कुराकानी यताउति सबैले अलिकति म्याच्योर पनि हुनुभयो होला भन्ने सोचेको। तर 3-3 महिना 2-2 महिनामा विदेश भ्रमण जान थाले पछाडि भारत जस्तो अब विश्वको चाहिँ तेस्रो चौथो मुलुकले होइन, सम्पन्न मुलुकले जहिले पनि चाहिँ स्वागत गरिरहन्छ। हिजो रेड कार्पेट ओछ्यायो भनेर मोदीले हाराहारीमा राख्यो भन्दैमा त्यो त एकपटकलाई पो हुन्छ त। आजसम्म मन्त्री हुनुभएको थिएन उहाँ, परराष्ट्र मन्त्री भएर आउनुभयो। परराष्ट्र मन्त्री भनेको विदेश सम्बन्ध बनाउने हो, त्यस कारणले गर्दा मोदीले समय दिए त्यति बेला। हेर्नुहोस्, तर जहिले जान थालिसके पछाडि पाहुना त एकचोटि हो क्या चाहिँ तपाईँको चाहिँ सरप्राइज हुने। हेर्नुहोस्, अरू बेला त सोधेर जानुपर्छ पाहुनाले पनि। हामी आफै पनि पाहुना जाँदाखेरि के छ कस्तो तपाईँको घुमघाम गर्ने कार्यक्रम हो कि अथवा तपाईँहरू नै अन्त पाहुना जान लाग्नु भएको छ कि के भने सोधेर मात्र जान्छौँ पाहुना जाँदाखेरि हामी त भने, अनि नसोधिकन फ्याट्ट गएर भेट्न पाउँछु भनिसके पछाडि हेर्नुहोस् त अन्तर्राष्ट्रिय बेइज्जत भएन, अन्तर्राष्ट्रिय बेइज्जत भयो अहिले नेपालको। हेर्नुहोस्, कसैले पनि भेट दिएन। मोदीको चाहिँ उता भ्रमण रहेछ हेर्नुहोस् होइन, कुवेततिर हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ अरू अरूको पनि विदेश भ्रमण, परराष्ट्र मन्त्रीको पनि उतै भ्रमण रहेछ। अजित कुमार डोभाल सुरक्षा सल्लाहकारलाई भेट्ने कुरा थियो, उहाँले भेटै दिनु भएन, सेड्युल छैन भनिदिनु भयो, बिजी भनिदिनु भयो।
चाहिँ तपाईँको रको प्रमुख उहाँलाई भेट्न खोज्नु भएको थियो, उहाँले पनि सेड्युल टाइट छैन अहिले भेट्न सकिँदैन भनिदिनु भयो। अरू चाहिँ तपाईँको चाहिँ राजनाथ सिंह लगायत जो हुनुहुन्थ्यो कसैले पनि सेड्युल टाइट चाहिँ भेट्न सकिँदैन भनेर भनिसके पछाडि हिस्सा बुढी सिसा दाँत हुनु पर्यो।
हो, उहाँ विदेशबाटै उता जाने।
हिजो शनिबार देश फर्किनु पर्ने उहाँको सेड्युल अनुसार परराष्ट्र मन्त्री हिजो फर्किनु पर्ने राति देश शनिबार, र आज र भोलिलाई नै उहाँ लम्बाएर बस्नु भएको छ। र चाहिँ पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली पनि दिल्ली गएको भन्ने कुरा सामाजिक सञ्जालमा फोटो आइरहेको छ। त्यो कति सत्य हो कति असत्य मलाई त्यो थाहा छैन, फोटो आइरहेको थियो। भनिसके पछाडि जो गए पनि भारतले अहिले पहिलो कुरा दुईटा हामीले मजाले बुझ्नुपर्छ। एउटा नेपालकै भूमिबाट गएको भए एउटा अर्थ राख्थ्यो, हेर्नु काठमाडौँबाट उड्ने हो क्या दिल्ली उड्दाखेरि यदि भेट्नै जाने हो भने, ए भेट्नु घुम्दै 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 अनि त्यहाँबाट युरोपबाट फुत्तै दिल्ली गइसके पछाडि कसले वास्ता गर्छ भन्नु त, वास्तै गर्दैन नि, त्यो एउटा कुरा। दोस्रो कुरो चाइना भ्रमण गएर चाहिँ त्यत्रो चाहिँ सहयोग यहाँ उहाँ भनेर हामीले यस्तो गऱ्यौँ, बिआरआई गऱ्यौँ, यो गऱ्यौँ ऊ गऱ्यौँ भनेर चाहिँ 4-5 दिन चाहिँ तपाईँको चाहिँ लाएर घरि गर्दैनौँ घरि गर्छौँ भनी भनी त्यो गरेर आइसके पछाडि र देशभित्र आएर कहाँ ऋण हो भन्ने केही समय पछाडि फेरि चाहिँ ऋण पनि हुनसक्छ अनुदान पनि हुनसक्छ भनेर बोलिसके पछाडि अनि भारतले पत्याउँछ त, भारतले पत्याउँदै पत्याएन। त्यस कारणले गर्दाखेरि अब नेपाल भारत सम्बन्ध झन् जटिल मोडमा गयो, झन् जटिल मोडमा गयो। त्यो जटिल मोडको एउटा उदाहरणको रूपमा तपाईँलाई म भन्छु, बिजुलीमा कटौती गरिसक्यो। हिउँद महिनामा हाम्रो उत्पादनले पुग्दैन, त्यसमाथि पनि अस्तिको बाढीले धेरै हाइड्रो बगायो। हेर्नुहोस् त्यो 3 दिनको पानीले धेरै हाइड्रो बगायो, त्यसमाथि झन् हामीलाई बिजुली पुग्दै पुग्दैन। अहिले भारतले पनि कटौती गरिदियो। तपाईँ बुझ्नुहोस् अब कुटनीतिमा कहाँसम्म गइसक्यो। त्यही भएर मैले भनेको यस्तै हिसाबले अगाडि बढ्दै जाने हो भने हामीले 72को जस्तो नाकाबन्दी, अघोषित नाकाबन्दी खेप्नु पर्ने हुनसक्छ। हेर्नुहोस् त्यो परिस्थिति आउन सक्छ। यसरी नै चाहिँ चिड्याउन जाँदै हुनसक्छ यो।
सरकारले ध्यान दिनुपर्ने कुरा आएन भारतसँग सम्बन्ध
त्यस गर्दा माथिल्लो शासकहरूलाई त कुनै अर्थ राख्दैन, तर भुइँ मान्छेलाई त अर्थ राख्छ नि, राख्दैन? के बाल्ने अब यदि भारतले नाकाबन्दी लगाइदियो भने के बाल्ने? खाट चिरेर भ्याइसक्यो 72 सालमै, हेर्नुहोस् अब के बाल्ने भन्नुहोस् त, बाल्ने कुरा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो भारतसँगको सम्बन्ध सुधार्दामै राम्रो हुन्छ। प्रधानमन्त्रीज्यूले चाहिँ भारतसँग चाहिँ तपाईँको चाहिँ झुकेर होइन, टेबल टक गरेर, कोहीसँग पनि झुक्न पर्दैन, तर टेबल टक गरेर चाहिँ समस्या समाधान गर्नतिर लाग्नुपर्ने थियो। तर उहाँ समस्या समाधान गर्नतिर भन्दा पनि भारतलाई चिड्याएर चिनतिर उतातिर लाग्नुभयो, उकालो लाग्नुभयो। उकालो लागिसके पछाडिको चाहिँ अब हाम्रो अर्थतन्त्र पनि ओह्रालो लाग्छ, हाम्रो दैनिकी सबै कुरा ओह्रालो लाग्छ। त्यसले गर्दाखेरि मलाई त कता कता त्यो आशंका लागिरहेछ कि फेरि हामीले 72को जस्तो 9 महिना नाकाबन्दी खेप्न पर्नेको हो कि भनेर मलाई चाहिँ त्रसित बनाइरहेछ। त्यस कारणले गर्दाखेरि सम्बन्ध एकदम तिक्ततामा पुग्यो भन्ने उदाहरण चाहिँ अहिले आरजु राणाको दिल्ली भ्रमणले देखाएको छ। अझै आशा गरौँ भारतीयहरूले चाहिँ भेटघाट देलान्, भ्रमणलाई बोलाउलान्, तर त्यो सम्भावना
देख्ने स्थिति देख्दैन।
म 0% देख्छु, त्यो चाहिँ 0। विजय चौथाइवाले राखी बाँधेकोले चाहिँ भेटघाट दिएको छैन।
कहाँको दाजुभाइ?
हेर्नुहोस्, आफ्नै दाइ हो नि राखी बाँधेको, यसपालि पनि गएको नि त्यही समय पारेर।
हो,
हेर्नुहोस्, अनि त्यहाँ त भेटघाट हुन सकेको छैन भनिसके पछाडि अब भ्रमणका कुराहरू त चाहिँ भरको कुरा, त्यही माथि फेरि एमालेकै नेताहरूले चाहिँ पुस 25बाट 4 दिनको भ्रमण भनेर चाहिँ मिति नै तोक्या देख्दाखेरि चाहिँ अब के हो यो? हेर्नुहोस्, अब मैले चाहिँ त कुटनीति चाहिँ त नबुझे हो कि, हुन त म अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी हो, पोलिटिकल साइन्सकै विद्यार्थी हो। हेर्नुहोस्, South Asia, South East Asia यी सबै राजनीति हामीले पढेकै थियौँ त्यति बेला मास्टरमा। हेर्नुहोस्, तर मैले चाहिँ यो जुन किसिमको चाहिँ तपाईँको चाहिँ पाहुना जाने, ताँती लाएर जाने यो परम्परा छ, निरन्तर जाने, नबोलाए पनि जाने, यो चाहिँ कुटनीति फेलर भएको अवस्था। देशको कुटनीति फेल भए पछाडि अनि शासकहरूले यो किसिमको हरकत गर्न थाल्छ। धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। आज एक किसिमको महत्त्वपूर्ण दिन जसमा रवि लामिछाने राजसभा सभापति लगायतका 55 जना व्यक्तिहरूलाई मुद्दा दायर गरिएको छ, जसमा सहकारी ठगी प्रकरणबाट सुरु भएको मुद्दा आज सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म पुगेपछि अब उहाँको हिसाबमा संसद पद निलम्बनमा स्वतः भन्ने कुरा समाचारमा आइरहेका छन्। के कसो अब हेर्दै जाउँ। अब यसले देखाउने कुराहरू विभिन्न वकिल कानुनका विद्यार्थीदेखि लिएर सारा व्यक्तिले बहस गरेका छन् र अब थुन्सेको बहसमा जान्छ भन्ने कुराले यसलाई चर्चा पाएको छ। हजुरले धेरै लामो समयदेखि बहस गर्नुभएको यो विषयमा के रवि लामिछानेको राजनीति अब सिद्धिँदैछ अथवा अदालतले के गर्छ होला, के भन्न सकिन्छ?
अब बाहरू र बाह्र भाइहरूको डिजाइन चाहिँ रवि लामिछानेको राजनीति सिद्ध्याउने नै छ, सिद्ध्याउने नै छ। किन भन्दा हरेक चाहिँ उहाँको विषयमा चाहिँ समाचार आउँछ, सबै पूर्वाग्रही भएर आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि समाचार एक थरी आउँछ, एक थरी चाहिँ तपाईँको पुराना यी बाहरूको चाहिँ त्यस्तै किसिमको अभिव्यक्ति आउँछ। त्यस कारणले गर्दाखेरि यी दुईवटाको आँखाको चाहिँ तारो नै भएका छन् रवि लामिछाने। हेर्नुहोस्, किन भन्दा रासोपा आइसके पछाडि सोसल मिडियाले एकदम पिकअप लियो र मूलधारा मिडियाहरू भुइँमा थचारिन पुगे। हेर्नुहोस्, अनि रासोपा आइसके पछाडि राष्ट्रिय राजनीतिमा चाहिँ तपाईँको युवा पुस्ताले त्यो कमान्डिङ गर्ने तहमा पुग्यो, बुढाहरू चाहिँ तपाईँको चाहिँ त्यही हिसाबले राष्ट्रिय राजनीतिबाट हात धोएर जानुपर्ने परिस्थिति आयो। त्यस कारणले गर्दाखेरि यिनीहरूको ग्रान्ड डिजाइन चाहिँ सिद्ध्याउने नै छ भन्ने लाग्छ मलाई। तर म तपाईँलाई तिनवटा कारण भन्छु। यी तिनवटा कारणले चाहिँ रवि लामिछाने अदालतमा उनलाई प्रस्तुत गरिएको छ, आज मुद्दा बनेर गएको छ, तर त्यो मुद्दाबाट उनले क्लिन चिट पाउँछन्।
कसरी पाउँछ?
त्यो तिनवटा आधार छ। नम्बर 1 आधार, रवि लामिछानेले कहीँ कतै उपस्थिति भएर सहकारीबाट पैसा लिएको आधार देखिया छैन, कुनै पनि प्रमाण बाहिर आएको छैन। त्यो 100% गलत हो भन्ने कुरा चाहिँ त जो बाहिर भ्रम सिर्जना गरिरहेको छ त्यो पुष्टि भइसकेको छ। उनले औँठा छाप लाएर अथवा माग फारम भरेर अथवा सहकारीको सञ्चालक भएर अथवा सहकारीको ऋण समितिमा बसेर अथवा निर्णय प्रक्रियामा सहभागी भएर कहीँ कतै पनि चाहिँ गल्ती गरेको देखिएन, नम्बर 1 कारण। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले सफाइ पाउँछन्, उनले क्लिन चिट पाउँछन्, नम्बर 1 कारण। नम्बर 2 कारण चाहिँ रवि लामिछाने ग्यालेक्सी टेलिभिजनमा जानुभन्दा अगाडिको सिइओले गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याएर ग्यालेक्सी टेलिभिजन चलिरहेको थियो। सहकारीको पैसा अघिल्लो सिइओ र जीबी राई भएर ग्यालेक्सी टेलिभिजनमा ल्यायो क्या, रवि लामिछानेले ल्याएन। दोस्रो कारण, यो कारणले पनि रवि लामिछानेले क्लिन चिट पाउँछन्। तेस्रो कारण चाहिँ रवि लामिछानेमाथि जुन हिसाबले चाहिँ तपाईँको चाहिँ यी मिडिया ट्रायलदेखि लिएर सङ्घीय संसदमै पनि सङ्घीय संसदमा सांसद चाहिँ गगन कुमार थापाले जो देखाइदिउँ देखाइदिउँ माग फारम आफैले भरेर लिएको प्रमाण देखाइदिउँ भनेको त्यो प्रमाण पनि देखाउन सकेनन्। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले क्लिन चिट पाउने त्यो देखिएन, केही देखिएन।
त्यो प्रमाण चाहिँ देखिएन, होइन?
त्यो कालो थियो कि सेतो थियो कि कस्तो थियो, खाली थियो कि भरिएको थियो कि कुनै पत्रिकाको फोटो गरेर ल्याएको थियो कि होइन, हो।
बेला बेला प्रश्न त आइरहेको छ उनलाई।
त्यस कारणले गर्दाखेरि यो तिनवटा कारणले, यो तिनवटा कारण 100% गलत भन्ने पुष्टि भएको कारणले गर्दा चाहिँ रवि लामिछाने क्लिन चिट पाएर चाहिँ अदालतबाट चाहिँ क्लिन चिट पाएर निस्किन्छन्। त्यस कारणले गर्दाखेरि अहिले हामी आत्तिहाल्नु पर्ने अवस्था छैन। तर यदि उनीमाथि चाहिँ यसरी उनले चाहिँ कहीँ कतै गल्ती नगरेको कुरा देखिँदा देखिँदा पनि उनीमाथि चाहिँ प्रतिशोधको आधारमा अब पूर्व प्रधान न्यायाधीशले नै भन्नुभएको छ, उहाँकै भाषा सापट लिँदाखेरि अदालतका सबै न्यायाधीशहरू कुहिएका गनाएका हुँदैनन् भनेर पूर्व प्रधान न्यायाधीशहरूले बोल्न थाल्नु भएको छ। भनिसकेपछि त केही त कुहिएका र गनाएका पनि हुने रहेछन्, यो पुष्टि भयो नि। अब के कुहिएको र गनाएको न्यायाधीशबाट पूर्व प्रधान न्यायाधीशहरूले भनेकै शब्द सापट लिने हो भने रवि लामिछानेमाथि पूर्वाग्रही भयो भने चाहिँ त्यति बेला चाहिँ जनआन्दोलन 3 हुन्छ।
हो नि, यहाँ अब 28 करोडको नसुत चाहिँ सम्पत्तिको कुरा आयो, सम्पत्ति शुद्धिकरणमा निकिता पौडेलसम्म जोडिएको छ। यसै त अब परिवारसम्म श्रीमतीसम्म पुग्यो, त्यसपछि कता कुने हो? यो चोटिलो बन्दै गएको हो त, स्रोत खुलेन भने
तपाईँलाई म तिन चारवटा उदाहरण भन्छु, तपाईँले मलाई उत्तर दिन सक्नु पऱ्यो।
भन्नुहोस्।
अब शेरबहादुर देउवाको छोरा जयवीर सिंह देउवाको आम्दानीको स्रोत के हो, उनको के के व्यवसाय छ, 71 रोपनी जग्गा कुरा आएको आएन, स्रोत खोल्नु पर्छ पर्दैन।
आयो।
71 रोपनी जग्गा किन्ने हैसियत उनको के हो, करिब करिब 1 अरबको भनेर आएको आएन, पत्र पत्रिकामा हो आयो नि।
एक
त्यो हैसियत के हो, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ त्यहाँ, सिधै देखियो नि।
हिजो पायल चप्पल लाएर आउनेहरूको 15 रोपनीको जग्गामा बङ्गलो बन्छ, त्यो पनि मलेसियाबाट काठ ल्याएर त्यहाँ सम्पत्ति शुद्धिकरण लाग्छ लाग्दैन? त्यो हिसाब किताब छ। अनि यिनै चाहिँ सांसदहरूले पटक पटक भनेको एउटा चुनाव लड्नलाई 6 करोड 7 करोड खर्च हुन्छ। अनि 42 सालदेखि 46 साल 47 साल 48 साल यीदेखि चाहिँ चुनाव लड्दै लड्दै 8वटा 9वटा चुनाव लडिसकेकाले कति करोड खर्च गर्यो होला हेर्नुहोस्। अनि तिनले चढ्ने गाडी, तिनका बङ्गला, तिनका चाहिँ छोराछोरीको बिहे हेर्नुहोस्, नाति नातिनीको बिहे गरेको त्यो सबै हेर्दाखेरि अनि त्यो लगाएको चाहिँ गरगहना हेर्दाखेरि सम्पत्ति शुद्धिकरण रवि लामिछानेलाई मात्र आकर्षित हुने हो कि अरूलाई पनि आकर्षित हुनुपर्ने
यो त अलिक जटिल विषय हो,
होइन? अनि त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा 20-25 करोड 30 करोड भन्ने कुरा एउटा 8-10 वर्ष 10-15 वर्ष टेलिभिजन कार्यक्रम गरेको हेर्नुहोस्, त्यत्तिकै समय विदेशमा चाहिँ तपाईँको डलरमा तलब खाएको हेर्नुहोस्। त्यति मात्रै होइन, उहाँको ससुराको पनि पुर्खेली सम्पत्ति तपाईँको चाहिँ टन्न भएको, अरबौँको सम्पत्ति भएको, अरबौँको सम्पत्ति हेर्नुहोस्, चाबेलमा अरबौँको सम्पत्ति भएको चाहिँ लिगल्ली व्यवसाय गरेर।
अरबौँ भएको सबैलाई थाहा भएको कुरा, लिगल्ली व्यवसाय गरेको
त्यसो हो भने अनि त्यहाँ चाहिँ 22 करोड 23 करोड यो सबै बजार हल्ला हो, सबै बजार हल्ला हो के।
निकिता पौडेलसम्म पुग्यो क्या यो त।
यो सबै के हो भन्दा, यो के हो भन्दा राप्रपाको नेता उद्धव पौडेलको छोरी, गोपीकृष्णको चाहिँ मालिक उद्धव पौडेलको छोरी हेर्नुहोस् निकिता पौडेल।
उद्धव पौडेलकै छोरी हुनु नि।
उद्धव पौडेलको श्री सम्पत्तिको कुरा गर्नु हो भने कति छ कति, अब आफ्नो छोरीलाई दियो होला उनले हेर्नुहोस्, छोरासहित मानेर। त्यसो चाहिँ तपाईँको चाहिँ अनि सम्पत्ति शुद्धिकरण भनेर हुन्छ र कहाँबाट आयो भनेर हुन्छ र? त्यसो भने यी सबका सबको बैखाता चेक गर्नु त कहाँबाट आयो भने भन्नु सक्छ कसैले?
त्यो अभियान चलाउन सक्नुपर्छ अब।
हो, त्यो गर्नु पऱ्यो नि। 46 साल पछाडि सांसद मन्त्री सबै प्रधानमन्त्री भएका को कसको कहाँ कहाँ बैङ्क खाता कतिवटा थियो, कति कति कारोबार भयो, चुनाव गर्न कति कारोबार भयो, चन्दा कति असुले, हेर्नुहोस् यी सबै कुरा चाहिँ तपाईँको चाहिँ स्टेटमेन्ट चेक गर्ने हो भने नि यहाँ हरेक स्थानीय तहमा होइन, हरेक घरलाई जेल बनाउनु पर्छ, हरेक घरलाई। हेर्नुहोस् यसरी सम्पत्ति शुद्धिकरण थ्रुली गर्ने हो भने यहाँ कसैले पनि चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ आम्दानीको स्रोत प्रष्टसँग चाहिँ भन्न सक्ने अवस्था छैन। अनि यही केवाइसी फर्म चाहिँ ब्याङ्कमा भर्न पर्छ भनेर यहाँ कालो धन पनि यो सहकारीमा राखेर सहकारीको खरबौँ रुपियाँ भएन। अहिले साग बेच्या पैसा मात्रै खराब हुन्छ, मकै बोल्या मात्रै पैसा मात्रै खराब हुन्छ, यो प्रश्न छैन।
त्यो त हुन सक्दैन।
यो त सबै कालो धन हो। हेर्नुहोस् सबै कालो धनलाई लगेर सहकारीमा राख्यो, किन भन्दा सहकारीमा केवाइसी नै भर्न नपर्ने, आम्दानी स्रोत पनि देखाउनु नपर्ने। यो सहकारीको मात्रै अनुसन्धान गर्दै जाउँ त यहाँ 12-14 जना मध्ये आधाभन्दा बढी एमाले, त्यस पछाडि काङ्ग्रेस परेको छ समातिएका ठगहरू पनि, र अधिकांश चाहिँ सहकारी डिभोर्स यी दुईटै पार्टीका चाहिँ नेताहरू देखिया छ सहकारी डिभोर्स माने अरबौँ अर्ब उहाँहरूले घोटाला गरेर यिनै दुईवटा पार्टीका नेता कार्यकर्ता अहिले पनि जेलमा बसिरहेछन्, जेल सजाय भोगिरहेछन् भने तपाईँ मान्नुहोस् एमालेसँग सम्बन्धित भएको नेताको नेतृत्वमा सहकारी चल्छ भने त्यहाँ कुन पार्टीको पैसा होला? हेर्नुहोस् कालो धन। अनि अर्को चाहिँ काङ्ग्रेससँग सम्बन्धित व्यक्तिले नेतृत्व गरेर सहकारी सञ्चालन हुन्छ भने त्यहाँ कुन पार्टीको चाहिँ कालो धन लगेर त्यहाँ सहकारीमा थोपारिया होला? यो जनताले बुझ्दैन, जनताले प्रश्न हुँदैन, बुझ्दैन यो कुरा। कलेक्सन उठाएर बजारबाट 100 200 500 उठाएर मात्रै 6 अरब पुग्छ, 16 अरब पुग्छ, 72 अरब पुग्छ, कसरी पुग्छ यत्रो पैसा भन्नुहोस् त?
यो महत्त्वपूर्ण कुरा हो।
अझै यहाँ त यो त 40-42वटा सहकारीको मात्रै कुरा आएको छ। हेर्नुहोस् यो 87 अरबको कुरा त यहाँ त 65 लाख चाहिँ तपाईँको सहकारीका चाहिँ तपाईँको चाहिँ बचतकर्ताहरू छन्।
संस्था छ हो।
65 लाख बचतकर्ताको यो हिसाब गर्दै जाने हो भने मैले अहिलेसम्म सुनेको चाहिँ मकै नै पोलेर साग नै बेचेर जम्मा गरेको पैसामा चाहिँ 4.5 लाख 5 लाखसम्म मैले सुने, 8-9 लाख 10 लाखसम्म पनि हुनसक्छ। त्योभन्दा बढी चाहिँ त्योभन्दा बढी हुने बित्तिकै उहाँहरूले सहकारीमा राख्नुहुन्न, त्यो लगाएर सक्क जग्गामा लगानी गरिहाल्नुहुन्छ। हेर्नुहोस् 2 आना 4 आना पनि जग्गा किन्ने त्यो चाहिँ मनसायले जम्मा गरेको हुन्छ। हेर्नुहोस् अथवा बच्चाको पढाइमा त्यो गइसकेको हुन्छ पैसा, तर जसको करोड करोड छ एउटै व्यक्तिको 18 करोड 20 करोड 48 करोड यस्तो छ भने यो कालो धन होइन। त्यस कारण त आफ्नो पार्टीको नेताको कालो धन थुपार्नको निमित्त यिनीहरूले आफ्नो पार्टीका चाहिँ तपाईँको चाहिँ यस्ता व्यक्तिहरू जो जो अहिले समातिएका छन् ती व्यक्तिहरू प्रयोग गरेर सहकारी खोले र जनताको पैसा चाहिँ करल्यापे खाइदिए, नेताको पैसा यिनीहरूले खाँदैनन्, फेरि सबै बुझाइरहन्छन्। हेर्नुहोस्, बुझाउँछन् नेताको त। हेर्नुहोस्, त्यस कारणले गर्दा यिनीहरू सबैलाई कसैलाई लुकाउने कसैलाई भगाउने त्यो गरिरहेछन्। मैले हिजो मात्र एउटा चाहिँ भिडियो हेर्दै थिएँ सङ्घीय संसदको, विश्वप्रकाश शर्मा के भन्दै हुनुहुँदो रहेछ भन्दा मलेसियाको कानुन पढाउँदै हुनुहुन्थ्यो त्यति बेला। गृहमन्त्री रवि लामिछाने हुँदाखेरि विश्वप्रकाश शर्माले सङ्घीय संसदमा मलेसियाको कानुन पढाएको सुने क्या मैले। मलेसियाको कानुन यस्तो छ, पढेर सुनाइदिउँ, गगन थापा देखाइदिउँ देखाइदिउँ भन्ने, अनि विश्वप्रकाश चाहिँ पढेर सुनाइदिउँ सुनाइदिउँ भन्ने त्यो रहेछ क्या त्यति बेला। त्यसो हो भने त्यति बेला चाहिँ मलेसियाको कानुन रहेछ, एउटा आपराधिक चाहिँ क्रियाकलापमा संलग्न व्यक्तिलाई सुपुर्दै गर्न सकिने कानुन रहेछ भनेर पढ्ने विश्वप्रकाशले तपाईँकै पार्टीको गृहमन्त्री भएको पनि 5 महिना पुग्न लाग्यो, खै त पढाएर सुनाएको आफ्नो पार्टीको गृहमन्त्रीलाई सुनाउनु पर्दैन? सुनाइदिउँ सुनाइदिउँ भनेर गृहमन्त्रीलाई लगेर सुनाउनु पर्छ पर्दैन? अनि गृहमन्त्रीलाई सुनाए पछाडि जीबी राईलाई ल्याउनु पर्छ पर्दैन? यो त सबै के भएको छ भन्दा रवि लामिछानेलाई सिद्ध्याउने ग्रान्ड डिजाइन अन्तर्गतै जीबी राईलाई लुकाइरहेको छ क्या यहाँ। सत्य कुरा चाहिँ यही हो। अब नेपाली जनता नजाग्ने हो भने जीबी राई उम्किन्छ, रवि लामिछानेलाई यिनीहरूले चाहिँ राजनीतिक भविष्य नै समाप्त गर्छन् यदि नेपाली जनता जागेनन् भने। तर मलाई अझै पनि के आश छ भन्दा हाम्रो आशा र भरोसा भनेकै अदालत हो। हेर्नुहोस्, अब पूर्व प्रधान न्यायाधीशहरू चाहिँ गोपाल प्रसाद पराजुली हिजो बोलिरहेको सुनेको थिएँ मैले, मलाई यिनीहरूले के कति खेदे कति खेदे, रवि लामिछानेलाई त यो धेरै कम खेदिया भन्दै हुनुहुन्थ्यो उहाँ चाहिँ, तर हामीलाई यो अझै धेरै लागिरहेछ, उहाँलाई खेदाइभन्दा पनि बढी लागिरहेछ। हेर्नुहोस्, उहाँकै अन्तर्वार्ता सुन्दा पनि एउटादेखि दुईवटा श्रीमती नभएको मान्छेलाई चार चारवटा श्रीमतीको चाहिँ भएको सर्टिफिकेट डबल, नागरिकता डबल, किर्ते अनेक अनेक भनेर खेदेर मेरो जागिर खाइदियो यिनीहरूले। पूर्व प्रधान न्यायाधीश बालवाला प्रधान न्यायाधीशको जागिर खान्छन् यिनीहरूले सबै मिल्यो भने। हेर्नुहोस्, सुशीला कार्कीको अवस्था के भयो त्यति बेला, गोपाल प्रसाद पराजुलीको के भयो, चोलेन्द्र शमशेर जबरा सङ्घीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा आएर कसरी चाहिँ तपाईँको चाहिँ भडास पोख्न पर्यो, फलानुलाई नै सर्वोच्चको न्यायाधीश बनाइदियो भयो, प्रधान न्यायाधीश बनाइदियो भनेर भन्नुभयो भने नामै लिएर।
रोदन।
हेर्नुहोस्, एउटा पत्रिकाको मालिकलाई सबै मुद्दामा टाङ अडाउन आउने उसलाई नै प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेर भने होइन।
यहाँ अहिले ज्ञानेन्द्र शाहीले पनि भर्खर लेखेका छन्।
अब हेर्नुहोस्, तपाईँलाई म त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू बुझिसके पछाडि म अझै पनि, किन भन्दा मैले त हिरासतमा भेट्दा पनि उहाँलाई सोधा सोधा छातीमा हात राखेर भन्नु त तपाईँले दायाँ बायाँ गरेको कोही गरेको छैन, कोही मेरो चाहिँ लेनदेन कोही केही छैन भनिसके पछाडि सामान्य मान्छेको पनि अहिले यो महँगीमा सामान्य मान्छेको पनि, त्यही पनि उहाँ त काठमाडौँको स्थानीय बासिन्दा 20-25 करोड 30 करोड सम्पत्ति हुन्छ। हेर्नुहोस्, बेचबिखन गरेको पैसा पनि हुन्छ। हेर्नुहोस्, दाजुभाइको अक्समट्ट हुन्छ, कसैलाई बेच्न मन लाग्छ, क्यास बनाउन मन लाग्छ, हेर्नुहोस् त्यो क्यास चलाउन मन लाग्छ होइन। मैले देखाएको छु यहाँ बानेश्वरमा अर्बौँ अर्बौँको सम्पत्ति भएको मान्छे छ, हेर्नुहोस्, अर्बौँ अर्बौँको कसरी भयो, अर्बौँ अर्बौँको सम्पत्ति छ, हेर्नुहोस्, त्यस्तो छ।
कसरी भयो?
त्यस कारणले गर्दाखेरि चाहिँ त्यस कारणले गर्दा यो सब चाहिँ अतिरञ्जित गरेर जो आफ्नो यो समाचार बिकाउनको निमित्त यो पित पत्रकारिता गरिरहेका छन्, पित पत्रकारिता जनताले राम्रोसँग बुझ्नुपर्छ र यस्तो पित पत्रकारिता, यो रिसर्च पत्रकारिता भन्दा पनि मिसन पत्रकारिता गर्नेलाई जनताले बहिष्कार गर्नुपर्छ, सब ठिकठाक भइहाल्छ।
त्यो पनि बढेको बढी छ। होइन, बिचमा विभिन्न किसिमका पद भएका व्यक्तिहरू, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत कमल थापा, बिचमा प्रचण्डले दिएको सिम्प्याथी, उनको भनाइ, ज्ञानेन्द्र।